ब्राउजरको हिस्ट्रीलाई कसरी हटाउने अथवा ब्राउजरको हिस्ट्री अथवा हामीले खोजेको कुनै पनि कुरा कसरी लामो समयसम्म प्रयोग गर्न सक्छौँ अथवा हेर्न सक्छौँ है, त्यो सवालमा आज म भिडियो बनाउँदैछु है त। आइडिया संसार युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउन नभुल्नुहोला है त। सामान्यतया हामीले कुनै पनि ब्राउजर प्रयोग गरिरहेका हुन्छौँ अथवा युट्युब हामीले चलाइरहेका हुन्छौँ र त्यसको जुन हिस्ट्री हुन्छ त्यसलाई हटाउने सवालमा हामीले सामान्यतया यहाँ सर्च बक्सको माथि क्लिक गर्ने बित्तिकै हामीले के के खोज्यो भन्ने कुराहरू यसरी देख्न सकिन्छ हैन। अब यो कुरालाई हटाउनका लागि हामीले यो वान बाई वान यसरी हटाउन पनि सकिन्छ। क्लिक गरेर रिमुभ भनेको छ, ओके गरेपछि यसले दिएको जुन सजेसन हुन्छ यसलाई ओके गरेपछि यो हट्छ। तर वान बाई वान यसरी हामीले हटायौँ भने कहिले हटाएर सकिएला भन्ने प्रश्न आउन सक्छ हैन। त्यसले गर्दा हामी के गर्छौँ भन्दाखेरि यता माथितिरको जुन थ्री डट छ, म तपाईँलाई इन्डिकेट पनि गरिरहेको छु, यो थ्री डटमा क्लिक गर्ने अनि त्यसपछि यहाँ हिस्ट्री भनेको छ, तपाईँले देख्न सक्नुहुन्छ HISTOR history भनेको छ, यसमा क्लिक गर्ने। मैले क्लिक गर्दैछु अनि त्यसपछि यहाँ हामीले अहिलेसम्म सर्च गरेका विभिन्न किसिमका हिस्ट्रीहरू यहाँ देखाउँछ है त। अब यिनलाई हामीले वान बाई वान यसरी पनि यहाँबाट इन्टु इन्टु गर्दै पनि हटाउन सकिन्छ। मैले यहाँ इन्टु इन्टु गर्दैछु हैन, यसरी गर्न सकिन्छ। तर यो कसरी सम्भव हुन्छ त? यदि हामीसँग हजारवटा सर्च छन् भनेपछि हजारपटक क्लिक गर्नु पर्यो हैन। त्यस्तो अवस्थामा हामीले यो माथिदेखि तपाईँले देख्न सक्नुहुन्छ डिलिट ब्राउजर डेटा भन्ने छ है, यहाँबाट हामीले हटाउन सक्छौँ है त। अब तपाईँको यसमा क्लिक गरेँ, मैले यसलाई क्लिक गर्दैछु। यसमा क्लिक गरिसकेपछि अब हेर्नुहोस् है, यहाँबाट हामीले के के हटाउने त भन्ने सवालमा धेरै कुरा यहाँ देख्न सकिन्छ। एउटा ब्राउजिङ हिस्ट्री भनेको छ, हामीले के के सर्च गऱ्यौँ त्यो कुरा भयो, कुकिज र साइट डेटा भयो हैन, यहाँ 85 साइट भनेको छ। अनि ब्राउजरमा कुनै पनि इमेजहरू फाइलहरू केज भएको छ भने त्यो केजको कुराहरू भयो, अनि ट्याब्समा भएका कुराहरू भयो, अनि पासवर्ड सेभ छ भने यो पासवर्ड सेभ भएको कुरा भयो। यदि हामीले कहिले फर्म भरेका छौँ भने अटो फर्म भयो यहाँबाट हैन। र कुनै पनि साइटमा हामीले सेटिङ गरेका छौँ, साइट सेटिङ भयो है। यो हामीले हटाउने हो भने सबैलाई हामीले यतातिरबाट टिक लाउँदै जान्छौँ है त। जस्तो मैले यस्तो टिक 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 लाउँदै जानुपर्ने हुन्छ, तपाईँ पनि यही गर्नुपर्ने हुन्छ है। अब मुख्य कुरा छ यहाँ माथि यो 7 डे भनेको छ, 7 दिनको मात्र हटाएर त भएन। यदि हामीले कुनै पनि खोज्नै नहुने कुरा, कसैलाई हेर्नै नहुने कुरा हामीले खोजिरहेका छौँ अथवा हाम्रो जीवनसँग सम्बन्धित कुरा, सेन्सिटिभ कुरा हामीले सर्च गरेका छौँ भने 7 दिनको मात्र हटाएर भएन। त्यसको लागि हामीले यहीँबाट 7 दिन नभएर 15 दिनको हो कि 15 मिनट हो कि 24 दिनको हो कि 4 हो कि अथवा सबै समयको हो, यहाँबाट हामीले चुज गर्न सकिन्छ है त। अहिलेको लागि मैले यहाँबाट अल टाइम चुज गरेँ। अल टाइम चुज गरिसकेपछि अब यसले क्यालकुलेट गर्दैछ अहिलेसम्म कति मैले ब्राउजरमा खोजेँ त, कति डाटाहरूको कुकी सेभ भएको छ, कति ट्याबहरू सेभ भएको छ, कति पासवर्ड सेभ भएको छ, हरेक कुरा यहाँबाट देखाउँछ है। यसरी हामीले ब्राउजरमा एभ्रिथिङ सेभ गर्नु भनेको हाम्रो लागि घाटा हुनसक्छ है त। र कहिलेकाहीँ फाइदा पनि हुन्छ, किनकि हामीले हरेक समय पासवर्ड हानिरहनु पर्दैन यद्यपि पासवर्ड कुनै साइटमा सेभ भएको छ भने है त। र यसरी सबै हामीले टिक लगाइसकेपछि अल टाइम सेट गरिसकेपछि हामीले के गर्ने त भन्दाखेरि तलबाट डिलिट डाटामा क्लिक गरिसकेपछि यो डाटा सबै डिलिट हुन्छ है त। अब त्यसपछि हामीले यति गर्दैमा के हामीले सर्च गरेका पुरै कुराहरू डिलिट भयो त, पुरै हिस्ट्री डिलिट भयो त भन्ने प्रश्न आउन सक्छ है। अह, त्यो कदापि हुँदैन है। आजभोलि हामीले हरेकले स्मार्टफोनमा गुगल एकाउन्ट प्रयोग गरिरहेका हुन्छौँ है। र त्यसको लागि यहाँ हेर्न देख्न सक्नुहुन्छ तपाईँले, delete your browsing data doesn't sign out your Google account भनेको छ है। यसले के भन्यो भन्दाखेरि हामीले गुगल एकाउन्ट युज गरेका छौँ हाम्रो मोबाइलमा, हामीले प्रयोग गरेको ब्राउजरमा। त्यसैले यदि हामीले यहाँका जुन ब्राउजरका डाटाहरू हिस्ट्रीहरू हटाउँदैमा यो गुगल एकाउन्ट साइन आउट हुँदैन भन्न खोजेको छ है। अब यहाँबाट तपाईँलाई भन्न खोजेको मैले के हो भन्दाखेरि हामीले यदि गुगल एकाउन्ट प्रयोग गरेका छौँ भने यो गुगल एकाउन्टको my activity सेक्सनमा गएर पनि हामीले हटाउनु पर्ने हुन्छ। जस्तो तपाईँलाई यहीँबाट म देखाउँछु।
myactivity.google.com भनेको छ है। म सिधै यसमा क्लिक गर्छु। यताबाट हामीले हटायौँ भने हाम्रो ब्राउजरबाट डिलिट हुन्छ। अब यसमा मैले क्लिक गरेँ भनिसकेपछि myactivity.google.com मा जान्छ। अनि त्यसपछि यसरी हेर्नु त, तल तल आउनुभयो भनिसकेपछि यहाँबाट वेब एप एक्टिभिटी भनेको छ, यो अन भएको छ। यसलाई हामीले अफ गर्नुपर्ने हुन्छ। यदि हामीले कुनै पनि ब्राउजरमा केही कुरा सर्च गरेका छौँ भने त्यसलाई हाम्रो गुगल एकाउन्टमा सेभ नहुने गराउने हो भने यसलाई हामीले टिक हटाउनु पर्ने हुन्छ है। तर यदि हामीले राम्रै कुरा सर्च गरिरहेका छौँ, आजभन्दा 5 महिना पहिले, 3 महिना पहिले केही राम्रो कुरा सर्च गरेका थियौँ तर ब्राउजरको हिस्ट्रीबाट हट्यो भनिसकेपछि अब हामीले गुगल एकाउन्ट खोलेर जुन myactivity.google.com तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ, यहाँबाट गयौँ भनिसकेपछि 5 महिना पहिले राम्रो कुरा के मैले खोजेको थिएँ भनेर हामीले हेर्न पनि सकिन्छ। त्यो मानेमा यो चाहिँ अन गरिदिइराख्दा राम्रो हुन्छ है। यही सवालमा हामीले युट्युबको हिस्ट्री पनि हामीले अन गर्न सक्छौँ। युट्युबमा हामीले कस्ता कस्ता भिडियोहरू सर्च गरेका थियौँ त भन्ने सवालमा यहाँबाट हेर्न सक्छौँ। अथवा हामीले हाम्रा बच्चा बच्चीहरूले अथवा आफूलाई माया गर्ने कुनै व्यक्तिले कस्ता कस्ता कुरा हेरिरहेको छ, कतै उसले नराम्रो काम त गरिरहेको छैन, नराम्रो कुरा खोजिरहेको छैन भन्ने सवालमा बुझ्ने हो भने पनि हामीले यो युट्युब हिस्ट्री यहाँबाट भयो अनि माथिको वेब एन्ड एप एक्टिभिटीमा यसलाई हामीले अन गरिराख्छौँ है त। यसलाई हामीले अब हटाउनको लागि पहिलो कुरा त हामीले हटाइसकेपछि यसलाई अफ गर्दा पनि हुन्छ अनि पहिला अफ गर्दा पनि हुन्छ। यसमा क्लिक गरिसकेपछि हामीले यहाँबाट अफ भएको देख्न सकिन्छ। अफ बटन छ कता छ तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट टर्न अफ भनेको छ, यसलाई टर्न अफमा क्लिक गरिसकेपछि यो काम भयो होइन। अब होइन, अब हामीले जति पनि सर्च गरेका छौँ त्यो कुरा हटाउनु पर्यो भने त अलि तल तल हेर्नु त, म तल तल आएँ भनिसकेपछि यसरी हेर्नु त, अघि हामीले जुन ब्राउजरमा जे जे देखाएका थियौँ त्यो सर्च गरेको कुरा सबै हामीले यहाँ देख्न सक्छौँ है त। अब यसलाई पनि हामीले यहाँबाट हटाउनु पर्ने हुन्छ। यो हटाउनका लागि हामीले सबैभन्दा माथि जुन filter by date and product भनेको छ, यसमा साइडमा डिलिट पनि देखेका छौँ हामीले, यसमा क्लिक गर्ने। डिलिटमा क्लिक गरिसकेपछि हामीले यहाँबाट देख्छौँ कि अब यसलाई लास्ट आवरको डिलिट गर्ने हो कि अल टाइमको गर्ने हो कि अनि कुनै एउटा रेन्जको गर्ने हो कि भन्ने सवालमा यसले पनि यहाँबाट फिल्टर गर्नका लागि हामीलाई विभिन्न अप्सन दिएको छ। यही अप्सन अनुसार हामीले निश्चित समय अवधिमा, मानौँ हामीले आजभन्दा 3 महिना पहिले कुनै नराम्रो कुरा खोजिरहेका थियौँ अथवा आजको दिनमा पनि केही नराम्रो कुरा खोजिरहेका थियौँ अथवा कुनै स्पेसिफिक मितिमा हामीले नराम्रो चिज खोजेका थियौँ भने त्यो मितिको लागि मात्र पनि हामीले यहाँबाट हटाउन सक्छौँ। जस्तो कुनै पनि व्यक्तिले एकदम नराम्रो काम गरिरहेको थियो, कस्तो कस्तो काम गरिरहेको थियो भनेर यदि हाम्रो लागि रिसर्च कसैले गरिरहेछ भने त्यस्तो अवस्थामा हामीले यहाँबाट यो हटाउन सक्छौँ है त। तपाईँले यहाँबाट डेट हाल्न सक्नुहुन्छ। यसरी डेट छनौट गरिसकेपछि तल माथि दुवै ठाउँमा डेट छनौट गर्नुहुन्छ अनि सोही किसिमले सोही अवधिको कुराहरू हामीले यहाँबाट नेक्स्टमा क्लिक गरेर डिलिट गर्न सक्छौँ। अहिलेको लागि म डिलिट गर्दिनँ। यसरी हामीले हाम्रो myactivity.google.com बाट पनि हामीले यसरी हटाउन सक्छौँ है त। अब हामीले यसरी myactivity.google.com भन्ने कुरा ब्राउजरमैबाट हामीले गरिरहेका छौँ होइन। यही कुरा हामीले कहाँबाट पनि गर्न सक्छौँ भन्दाखेरि सेटिङमा जान्छौँ। सेटिङमा गएर तपाईँलाई म देखाउँदैछु, यहाँ तल एकाउन्ट भनेको छ, कता छ एकाउन्ट, गुगल एकाउन्ट भनेको छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि यो माथि यसमा क्लिक गर्ने, म यसमा क्लिक गर्दैछु। यसमा क्लिक गरिसकेपछि म्यानेज एकाउन्टमा क्लिक गर्ने, म क्लिक गर्दैछु। अनि त्यसपछि यसले फेरि पनि भित्रै जान्छ है, गुगल एकाउन्टको सेटिङमा जान्छ। यहाँबाट डाटा एन्ड प्राइभेसीमा क्लिक गर्ने। अनि त्यसपछि अलि तल तल आइयो भनिसकेपछि हेर्नु त वेब एक्टिभिटी पनि अघिकै हो, यो युट्युब सर्च पनि अघिकै हो। अनि त्यसपछि यहाँ हेर्नुपर्ने हुन्छ माई एक्टिभिटीमा है त। हेर्नु त my activity, म यसलाई हाइलाइट गर्छु, my activity, यसमा क्लिक गर्ने है त। माई एक्टिभिटीमा क्लिक गरिसकेपछि यसले यहाँबाट पनि जति पनि हामीले सर्च गरेका थियौँ सबै कुरा यसरी यहाँ देखाउँछ है त। यही कुरा हामी यसरी सेटिङबाट नगएर कताबाट जान पनि सक्छौँ भन्दाखेरि जिमेलबाट पनि जान सक्छौँ। जस्तो म जिमेलमा क्लिक गर्छु। जिमेलमा क्लिक गरिसकेपछि अनि माथि देखिरहेको जुन यो आइकन छ, जुन हाम्रो प्रोफाइल आइकन छ, यो प्रोफाइल आइकनमा क्लिक गर्ने। अनि त्यसपछि म्यानेज एकाउन्टमा क्लिक गर्ने अनि यहाँबाट डाटा एन्ड प्राइभेसीमा क्लिक गर्ने। त्यसपछि अलि तल तल आएर हेर्नु त, यसमा पनि my activity हामीले देख्न सक्छौँ। अब माई एक्टिभिटीमा गइसकेपछि त हामीले यहाँ भएका जति पनि हाम्रा सर्च हिस्ट्रीहरू छन् ती हिस्ट्रीहरूलाई हामीले वान बाई वान अथवा यहाँबाट फिल्टर गरेर डिलिट गर्न सक्छौँ है त। त्यसैले तपाईँलाई म के अनुरोध गर्छु भने हामीले ब्राउजरबाट हिस्ट्री हटाउँदैमा हामीले जति पनि कुराहरू खोजिरहेका थियौँ त्यो कुरा हट्छ भन्ने रहेनछ हैन। त्यसले गर्दाखेरि गुगल एकाउन्टको सेटिङमा गएर पनि हामीले माई एक्टिभिटीबाट पनि हटाइदिने हिस्ट्रीहरूलाई र ब्राउजरबाट पनि यसरी यहाँबाट हिस्ट्री खोजेर हटाइदिने है त। यो भिडियो तपाईँको लागि एकदम महत्त्वपूर्ण हुन सक्छ, तपाईँको साथीभाइलाई पनि महत्त्वपूर्ण हुन सक्छ। त्यसले गर्दाखेरि तपाईँका मनपर्ने जति पनि साथी हुनुहुन्छ उहाँलाई यो भिडियो सेयर गर्नुहोस् र तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस् र यस्तै इन्फर्मेटिभ भिडियोको लागि हामीलाई सधैँभरि युट्युबमा सर्च गर्न नभुल्नुहोस्, आइडिया संसारलाई सब्सक्राइब गर्न नभुल्नुहोस्। हस्त नमस्कार, धन्यवाद।